माइतीघरमण्डलामा आज दिउँसो करिब 12 बजेतिर एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिका र शोभा पाठकबीच घमासान झडप भएको छ। सुदन गुरुङको पुनर्बहालीको माग गर्दै धरना बसेकी शोभा पाठक र रश्मिला धामी लगायतका युवतीमाथि अम्बिका दलबल सहित पुगेपछि विवाद सुरु भएको प्रत्यक्षदर्शीले बताएका छन्। विवाद चर्किँदै जाँदा दुवै पक्षबीच कपाल भुतालाभुताल भएको थियो। स्थिति नियन्त्रणमा लिन पुगेको प्रहरीले झडप छुट्याउँदै अम्बिका सहित केही महिलालाई नियन्त्रणमा लिएको छ। यसअघि शोभा पाठकले महेश बस्नेतलाई कारवाही गर्न माग गर्दै अनसन बसेकी थिइन्। तत्काल गृहमन्त्री सुदन गुरुङसँग भेट भएपछि उनले अनसन तोडेकी थिइन्। अहिले भने उनी गुरुङको पुनर्बहालीको माग गर्दै आन्दोलनमा सक्रिय रहेकी छिन्।
दर्शकवृन्द, महेश बस्नेतको श्रीमती आएर शोभा पाठकलाई माइतीघरमण्डलामा यसरी सबल जीवनका भिक्षामुष्टको स्थिति बनेको छ। माइतीघरमण्डलामा तपाईँ देख्न सक्नुहुन्छ, सुदन गुरुङका लागि चाहिँ शोभा पाठक लगायत धरनामा बसिरहेको अवस्थामा महेश बस्नेतको श्रीमती लगायत केही महिला र पुरुष आएर यसरी एक्कासी आक्रमण गरेको स्थिति रहेको छ। थप जानकारी अर्को भिडियोमा प्राप्त गर्नुहुनेछ। महेश बस्नेतको श्रीमती पक्राउ परेकी छन्, धेरैजना पक्राउ परेका छन्। अर्को भिडियोमा तपाईँलाई म जानकारी गराउनेछु।
यो सँगै शोभा पाठकले बालेन सरकारलाई खुल्ला पत्र लेखेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले लेखेका छन्, बालेन सरकारलाई खुल्ला पत्र। म काठमाडौँ जिल्ला प्रहरी कार्यालयसँग सम्बन्धित एक पीडित नागरिकको रूपमा यो निवेदन पेश गरिरहेको छु। मेरो उजुरीसँग सम्बन्धित प्रक्रियामा पारदर्शिता, निष्पक्षता र कानुनी प्रक्रिया पालना नभएको अनुभव गरेको छु। पीडकसँग निकटता रही पीडितलाई नदिएको पीडकलाई दिएको र पीडकले सोसल मिडियामा पोस्ट गरेपछि म पीडितले थाहा पाएको। यसले धेरै शङ्का उब्जिन सक्छ। केपी शर्मा ओलीको मुद्दा पनि कमजोर बनाउन काठमाडौँ जिल्ला प्रहरी प्रमुख नै लागेको आशंका गर्न सकिन्छ। म पीडितलाई सडकमा मृत्युसँग लडाएर पीडकको पक्षमा उभिने प्रहरी सहयोगी गलत। हदम्यादको कुरा गर्ने हो भने घटना घटेको दिनदेखि आजसम्म शोभा पाठक लडिरहेको छ। सरकार निकायले अदालतमा अभियोजन हदम्यादमा गर्नुपर्ने कुरा शोभाले गर्ने होइन।
सरकारी निकायले गलत गरेको र यसमा कारवाही गर्नुपर्ने सरकारी निकायका प्रमुखहरूलाई, विशेष गरी म जिल्ला प्रहरी प्रमुख काठमाडौँका रमेश थापा, नारायण कणेललाई छानबिन गरी कानूनी दायरामा लिएर आउन नेपाल सरकारका गृह मन्त्रालय र कानून मन्त्रालयलाई ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी पीडितको औपचारिक बयान तथा प्रक्रिया अघि बढाउनुको सट्टा आरोपी पक्षलाई प्राथमिकता दिएको जस्तो देखिएको, कुनै आधिकारिक पत्र वा जानकारी बिना निर्णय सम्बन्धी कागजात आदान प्रदान भएको, निष्पक्ष अनुसन्धानमा शङ्का उत्पन्न हुने व्यवहार देखिएको जस्ता विषयहरूले न्यायिक प्रक्रियामाथि विश्वास कमजोर बनाएको छ। यस सन्दर्भमा काठमाडौँ जिल्ला प्रहरी कार्यालयको नेतृत्व र कार्यप्रणालीबारे निष्पक्ष छानबिन गरी आवश्यक परे कानूनी कारवाही गरियोस् भन्ने मेरो विनम्र माग छ। साथै पीडितलाई न्याय सुनिश्चित गर्ने वातावरण निर्माण होस्। धन्यवाद। भवदयी शोभा पाठक।
पनि ताने तिनीहरूले र मलाई कुट्यो। म कतिजनाले कुट्यो, के गर्यो त्यो सिसी क्यामेरा फुटेजले देखाउला। मलाई एकदमै गाह्रो भइरहेछ। म चाहिँ अहिले उजुरी हाल्नको लागि म आफै डक्टरलाई म जान्छु भनेर मेरो टाउकोमा असर परेको छ।
कतिजना चाहिँ थिए कुट्ने?
उसको बुढी नै महेश बस्नेत, अमिता बस्नेत अहिले प्रहरीले पनि 8 जना नियन्त्रणमा लिइसकेको भन्ने सुनेको छु। र म चाहिँ मलाई ज्यान मार्ने उद्योगमा मुद्दा हाल्न गएको, यत्रो कपाल यस्तो गरेर चाहिँ हजुर यसरी मलाई कपाल तानेर चाहिँ उनीहरूले लडाउँदै लिएर गएका थिए।
कपाल हो?
अब त्यत्रो विधि मान्छेसँग मेरो के नै लाग्छ र? यो गुन्डागर्दीलाई जब सुदन गुरुङले राजीनामा दिनुभयो तब उनीहरू मौलाउँदै गएका थिए र हामीमाथि आक्रमण भयो। म भाइको समर्थनमा जाँदाखेरि आज मलाई यस्तो गरेको छ। यस्तो अपराधीलाई हदैभन्दा हदै कारवाही होस्। मेरो ज्यानमाथि खतरा छ, मलाई मार्नै आएका हुन् तिनीहरू।
कतिजना थिए दिदी कुटपिट गर्नेमा?
10 जना जति महिला थिए अनि 6-7 जना केटा थिए।
10 जना महिलाहरू,
केटाहरू त साइडमा थिए।
6-7 जना केटाहरू थिए सायद।
यस्तो भयो क्या, उहाँ दिदी हामी सुदन दाईको राजीनामा फिर्ता गर्नु भनेर त्यहाँ बसिरहेको थियौँ।
भाइहरू सबै हुनुहुन्थ्यो यहाँ। सुन्नु,
अनि उहाँ दिदी आउनुभयो, त्यहाँ हामीसँगै बसिरहनु भएको थियो, अनि हामीसँग कुरा गरेर बसिरहनु भएको थियो। अनि उहाँलाई जुन समूहले आएर हातपात गर्यो नि, उहाँहरूले अब कपाल सपाल भुतालेर लडाएर यताउति गर्नुभयो। अनि त्यो भएपछि चाहिँ अनि हाम्रो नैतिकताले पनि यसो हेर्दाखेरि चाहिँ कस्तो भन्दा माइती घरमै मान्छे सेफ नहुनु भनेको अलि नराम्रो पनि लाग्यो। अनि उहाँलाई हस्पिटल लिएर आउँदाखेरि चाहिँ अहिले सबै उहाँको उठेको ठिकै छ। अनि यो ठाउँमा चाहिँ महेश बस्नेतको बुढी नै आएर न्याय मागिरहेको भए पनि हामीले साथ दिने थियौँ। हामीले जुन प्रत्यक्षदर्शी नै हो।
बलात्कारीको स्वास्नीलाई र एमालेका कार्यकर्ता 15-20 जनाले म माथि बसिरहेको बेलामा आक्रमण गरेका छन्। म नेपाल प्रहरीलाई आग्रह गर्न चाहन्छु तिनीहरूलाई नछोडिदिनको लागि। मलाई टेकु भद्रकाली प्रहरी परिसर रमेश थापासँग शङ्का छ, यो केस डिसमिस बनाउन सक्लान्। सबैजनाले आवाज उठाइदिनु होला। नेकपा एमालेका कार्यकर्ता र म श्रीमती, मेरो अहिले सिटी स्क्यान भइरहेछ र म यस्तो अवस्थामा पनि प्रहरीको शङ्का लागेर, विशेष गरेर मलाई रमेश थापाको शङ्का छ, उहाँले छोडिदिनु होला भनेर खबरदार नछोडिदिनु, सबैजनाले आवाज उठाइदिनु।
एकछिन बस्नुपर्ने भयो दिदी।
मलाई यति बेला भद्रकाली प्रहरी परिसरको प्रहरी आएर एउटा पत्र बुझ्नु कि बुझ्नुहोस् भनेर एकदम दबाब दिइरहेका छन्।
मिल्छ मिल्छ खानु दाइ।
मैले पत्र बुझेको छैन। प्रहरी प्रशासनमा ध्यान होस् र दानबहादुर कार्कीजीलाई म भन्न चाहन्छु, मैले कुनै पत्र बुझेको छैन। म यस्तो अवस्थामा इमर्जेन्सीमा हुँदा पनि मलाई प्रहरीले चाहिँ दमन गरेको छ। म माथि आएर मलाई यहाँ पत्र बुझ पत्र बुझ भनेर प्रहरी परिषदले चाहिँ एउटा गोप्य पत्र भन्दै पत्र लिएर आइरहेको छ। आजसम्म केही नगरेको यस्तो अवस्थामा ट्रमा सेन्टरमा आएर नेपाल प्रहरीले यति दमन गर्छ भने यो प्रहरी कहाँ छ? दानबहादुर कार्कीजी तपाईँ कहाँ हुनुहुन्छ? म ट्रमा सेन्टरमा यस्तो अवस्थामा छु र मलाई त्यहाँको प्रहरी आएर पत्र बुझ कि पत्र बुझ भनेको छ। मलाई न फोन गरेको छ। मेरो इमर्जेन्सीमा आएर एउटा महिलाले फ्यालेर गएको छ। मैले कसैको पत्र बुझेको छैन र केही बुझेको छैन। मलाई प्रहरीले दमन गरिरहेको छ।
सिटी स्क्यान भएन?
भयो सकाउ न, सुन्नु न, त्यो के अरे हेर्ने मान्छे छैन केही भन्दै हुनुहुन्छ, त्यो सकाइदिनु न, म जान्छु। प्रहरीले म माथि दमन गरेको छ है, सबैजनाले हेर्नुहोस्। नेपाल प्रहरी विशेष गरेर टेकु परिसरको प्रमुखले अनाधिकार प्रयोग गरेर मलाई इन्सपेक्टर पठाएर पत्र बुझ कि बुझ भनेर अहिले मलाई पत्र हुत्याएर गएको छ। मैले पत्र बुझेको छैन। एउटा महिला आएकी छिन्, तत्काल कारबाही गरियोस् दानबहादुर कार्कीजी। मैले कुनै सूचना मागेको पनि छैन, मैले कुनै केही गरेको छैन। मलाई मार्नलाई सेटिङ गरिरहेका होलान् सायद, मलाई मार्न पनि खोजिएको छ प्रहरीकै सेटिङका कारण। अहिले पनि म यस्तो अवस्थामा हुँदा प्रहरी आएर मलाई दमन गरेका छन्, दमन गरिरहेछन्। पत्र के लिएर आएका छन् थाहा छैन, यो बुझ्दै बुझ्दै भनेर मलाई दमन गरिरहेका थिए पत्र मैले बुझेको छैन। अपराधीलाई छोड्लान् रमेश थापाले, खबरदार, मेरो ज्यान मार्न आएका ज्यान माराहरू हुन् तिनीहरू। ती सिसी क्यामेरा फुटेजहरू हराउलान्। सबैजनाले बोलिदिनु होला, आवाज उठाउनु होला। मलाई मार्न आएका हुन् र रमेश थापाले म माथि गरेको दमन निन्दनीय छ र म खेद व्यक्त गर्छु। रमेश थापाकोले अहिले इन्सपेक्टर पठाएर मलाई एउटा पत्र बुझ, पत्र बुझ भनेका छन्। त्यसैले गर्दा म तपाईँहरूसँग न्याय माग्न चाहन्छु।